नमस्कार, म महेश राई, प्रवक्ता सिटिजन एक्सन पार्टी। फेरि नयाँ नोटिफिकेसन आएको रहेछ अड इभनमाथि। अब 28 तारिक चाहिँ अड र इभनलाई दुईटै गाडीलाई छुट अरे। किन भन्दाखेरि पाल्जोर स्टेडियममा भारतको सम्माननीय राष्ट्रपति महोदया श्रीमती द्रौपदी मुर्मू आउनुहुँदैछ। अनि त्यहाँनिर जानका लागि चाहिँ जति पेट्रोल जलाए पनि हुने, जति डिजल चलाए पनि हुने, त्यसमा कुनै किसिमको बाध्य कोही पनि नहुने स्थिति फेरि यहाँनिर देखा परेको हुनाले गर्दाखेरि हामी यो भिडियो सन्देश लिएर आएका हौँ। किनभने जुन प्रकारले, जुन उद्देश्यले सिक्किम सरकारले जुन उद्देश्य देखाउनु भएर हामीलाई अड इभन लगाउनु भयो, अनि त्यो अड इभनले गर्दाखेरि धेरैजना मान्छेहरू पीडित भए, तर पनि यसको यो नियम यथावत रह्यो। धेरैजनाले यसबारे कम्प्लेन गरे, धेरैजनाले सल्लाह दिए, सुझाव दिए। हामी पोलिटिकल पार्टी बाहेक अन्य सबैले सुझाव दिँदाखेरि पनि त्यो मान्य रहेन। अनि त्यसो हुँदाखेरि यो अड इभन रुल अहिले पनि चालु छ, अहिले पनि जारी छ। आम मानिसहरूले दुःख अझै पनि पाइराखेका छन् भने जब राज्य सरकारलाई मान्छेको भेला चाहिन्छ, जब मान्छे धेरै हुनुपर्ने, मान्छेको उपस्थिति चाहियो भने यस्तो अड इभन रुल सबै माफ गरेर केन्द्र सरकारसँग साकिलो हुनको लागि, ठुलो भिड देखाउनका लागि राज्य सरकारले आफ्नो मनमानी गरेर एउटा रेला जस्तो कानुन बनाइसकेपछि त्यसमाथि रेला जुन प्रकारले गर्नुभएको छ उहाँहरूले, त्यो रेला भएको कारण नै हामी सिटिजन एक्सन पार्टीले बारम्बार भनेको यो रुल एप्लिकेबल, प्र्याक्टिकेबल नै छैन। यसलाई यो रुल के अरे लगाएपछि चाहिँ यसलाई सर्वमान्य बनाउन सकिँदैन। त्यही भएर हामीले सरकारलाई भनेका हौँ, सुझाव दिएका हौँ कि यस्तो रुल लगाउन हुँदैन। किनभने यो रुल चाहिँ खालि आम जनता बाहेक अरू कसैमाथि पनि लगाइएको छैन। मुख्यमन्त्रीलाई जहाँ जहाँ जान मन लाग्छ उहाँलाई एकदम छुट छ, उहाँ जहाँ पनि जान पाइरहनु भएको छ। राज्यभित्र घुम्दाखेरि पनि उहाँको तेल जलेको छैन जस्तो गर्नुहुँदैछ, राज्यदेखि बाहिर जाँदाखेरि पनि तेल जलेको छैन जस्तो उहाँले गर्नुहुँदैछ। उहाँका मन्त्रीहरू पनि घुमेका घुमेकै छन्, हिँडेका हिँडेकै छन्, उहाँको विधायकहरू पनि हिँडिरहनु भएको छ भने एसकेएम पार्टीको शीर्ष नेतृत्वहरू पनि हिँडेका हिँडेकै हुनुहुन्छ, उहाँहरूलाई कुनै किसिमको अवरोध लागेको छैन। तर आम जनताले चाहिँ यति धेरै दुःख भोग्नु परिरहेको छ, यति कष्ट भोग्नु परिरहेको छ, त्यो दुःख त्यो कष्ट बीचमा पनि उहाँलाई चाहिएको बेलामा चाहिँ फेरि जति बेला पनि फ्री हुने यस्तो मनमानी किसिमको कानुन लगाएर, यस्तो पालन मुख्यमन्त्री आफैले पालन गर्न नसक्ने कानुन लगाएर, सरकार आफैले पालन गर्न नसक्ने कानुन आम जनतामा लगाएर अनि जब जब उहाँहरूलाई चाहिन्छ तब तब छोड्ने यो एक किसिमको ढोङ जुन चाहिँ भइराखेको छ त्यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। किनभने मुख्यमन्त्री स्वयं चाहिँ आफ्नो घर जाँदा, हिजो मात्रैको घटना हो, सम्पूर्ण सिक्किमका नागरिकहरूलाई हामी बताउन चाहन्छौँ, हिजो मुख्यमन्त्री उहाँको आफ्नो सिङलिङको वासस्थान जानुभयो अनि सिङलिङको आफ्नो वासस्थानमा आमालाई भेट्न जाँदाखेरि त्यहाँनिर एसपीहरू हुनुहुन्थ्यो, त्यहाँनिर डिसीहरू हुनुहुन्थ्यो, पक्का हो त्यो उहाँहरूको प्रोटोकलले दिन्छ। तर त्यहाँनिर के पनि गरियो भन्दाखेरि चाहिँ मुख्यमन्त्रीको आफ्नो घरमा चाहिँ गार्ड अफ अनर भनेर एक टोलीको पुलिसहरू ल्याएर त्यहाँनिर सलामी पनि गरियो। अनि त्यस किसिमले खर्च जति पनि हुँदैछ डिजलमाथि, पेट्रोलमाथि, त्यो खर्च राज्य सरकारले चाहिँ गर्दा हुने, त्यहाँनिर एउटा सलामी नथाप्दा के नै पो बिग्रिन्थ्यो होला र। तर त्यस दिन त्यसरी सलामीहरू थाप्नुपर्ने, उहाँले जे जे पनि गर्न मन लाग्छ त्यो गर्दा हुने, तर आम जनताले चाहिँ कुनै पनि हिसाबमा आफूलाई चाहेको, आफूले जान पर्ने ठाउँहरूमा जान नसक्ने। यहाँसम्म कि हिजोकै भ्रमणमा त्यहाँनिर एसपी साहबले चाहिँ मुख्यमन्त्रीलाई भन्नुहुँदै थियो, उहाँहरूले रेसीमा नाका लगाउनु भयो अरे, अनि नाका लगाएर चाहिँ त्यहाँ जुन चाहिँ मान्छेहरू कहाँ जान पर्ने थियो उहाँहरू चाहिँ जोरथाङबाट ट्याक्सी मगाएर चाहिँ चढेर जानु पर्यो अरे। अनि त्यो किसिमको बाध्यता, त्यो किसिमको बिजोग चाहिँ आम मान्छेलाई दिएर मुख्यमन्त्री आफूले चाहिँ जब जब मन लाग्छ तब तब लाउने, जब जब मन लाग्छ तब तब हटाउने, यस किसिमको जुन चाहिँ मनमानी गर्नुभएको छ, यसले क्लियरली देखाइरहेको छ यो अड इभनको फर्मुला जुन चाहिँ तपाईँहरूले दिनुभएको छ, देशलाई आएको सङ्कटमा तेल बचाउने भनेर जुन चाहिँ तपाईँहरूले देखाउनु भएको छ त्यो इम्प्र्याक्टिकल छ। यसलाई हामीले दैनिक जीवनमा यसलाई हामीले लागू गर्न सक्दैनौँ। मान्छेको लग्जरी भन्दा पनि माथि अब ट्रान्सपोर्ट चाहिँ नेसेसिटी हो। यो कुरालाई मध्यनजर राख्दै यसरी नै तपाईँहरू आफैले पनि अड इभन फर्मुला अप्नाएर एउटा सुचारू रूपमा एडमिनिस्ट्रेसन चलाउन नसक्नु भएको कारणले गर्दाखेरि यसरी के अरे भारतको राष्ट्रपति आउनु हुँदाखेरि पनि तपाईँहरूले सुचारू रूपले कुनै अल्टरनेटिभ दिन नसक्नु भएको कारणले गर्दाखेरि यस्तो रेला नगर्नुहोस्, बरु यो रुललाई फिर्ता लिनुहोस्, अड इभनको रुललाई फिर्ता लिनुहोस् भन्ने सन्देश दिन चाहन्छौँ। धन्यवाद।